सुमित्राजी म तपाईँलाई मन पराउँछु भनेर मैले पनि भनिनँ, भनेको मलाई याद पनि छैन। के भने त मैले भने
हाम्रो त्यो दिपश्रेष्ठ दाइको गीत जस्तै भयो हाम्रो छ नि एउटा, कसले राख्यो पहिलो प्रस्ताव थाहै भएन भने जस्तो क्या, दिपदाई गीत हो नि होइन?
कुन चाहिँ ए ए एउटै बाटो होइन सधैँ भेटघाट भइरहँदा छोरी हजुर मेरी प्यारी छोरी सानी छोरी माया गर्छु तिमीलाई सधैँभरि सधैँभरि यसै गरी।
मेरो प्यारो बाबा, राम्रो बाबा, हजुरको चाहन्छु आशीर्वाद, आशीर्वाद, आशीर्वाद।
सुमित्राजीले मन पराउनु भएको उसैलाई समर्पण गर्दै यो एउटा यो प्रेम गीत पनि हो होइन, म त्यही गाउँछु है।
ओके।
हो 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 हो। एउटा कलाकार हुने बित्तिकै चाहिँ उसँग ठुलो बङ्गला हुनै पर्ने अथवा एउटा राम्रो कार हुनै पर्ने अथवा हुन्छ नि, हामी त ती इन्डियाको कलाकारहरूको आफ्नो पर्सनल जेट पनि छ अरे भनेर सुन्छौँ होइन। त्यस्तो कत्ता हो धेरै एकदमै धेरै चर्चामा आएको कलाकार पनि होइन, तर म अब वर्षौँदेखि यही पेसामा पनि छु। यही कुरा हुन्छ नि, दुइटै हातमा लड्डु लड्डु भन्ने पनि हुँदैन होला। कोही म यसो हेर्छु हाम्रो कलाकारितामा कोही साथीहरू दाईहरू एकदमै धेरै चर्चित हुनुहुन्छ, उहाँहरूसँगै तिनीहरू परिवार छैन होइन, होइन कसैको कसै कसैले भगवान् बिहा गराइदेऊ भन्दै गरेको पनि देख्छु, यो साल त बिहा होला अर्को साल त बिहा होला भनेको पनि सुन्छु म।
कमसेकम तपाईँहरूको चाहिँ यति खुसी सुखी परिवार छ।
भनेको उहाँहरूसँग नाम पनि छ दाम पनि छ, तर यति राम्रो परिवार छैन होइन, ढिलो भइरहेको छ। अब यो चाहिँ कसरी हेर्ने भन्ने कुरा हुन्छ क्या।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बूको यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र आज चाहिँ मेरो अतिथि हुनुहुन्छ, उहाँ चाहिँ एक वरिष्ठ गायक तथा सङ्गीतकार विशन मुकारुङ। साथै उहाँको सपरिवार चाहिँ आज मेरो चाहिँ फ्रेममा निम्त्याउँदैछु उहाँहरूलाई। दुई दशकदेखि उहाँले नेपाली सङ्गीत क्षेत्रमा योगदान दिइरहनु भएको छ। उहाँका धेरै गीतहरू चाहिँ दर्शकहरूले मन पराएका छन्, जस्तै ए मेरो चन्द्रमुखी, त्यसै गरी खोर्सानी डल्ले, ए सिममा जस्ता धेरै गीतहरू दर्शकको मनमा बसेका छन्। र त्यसै गरिकन भर्खरै मात्र उहाँले आफ्नो सानी छोरी अभियन्ता मुकारुङसँग चाहिँ डुएट गीत पनि बजारमा ल्याइसक्नु भएको छ, जुन गीतको बोल चाहिँ रहेको छ ए छोरी बाबा। र आज यसै समग्रमा गीत सङ्गीतको कुराकानी पनि गर्नेछु र उहाँहरूको चाहिँ पारिवारिक जीवनको कुराकानी पनि गर्नेछु, जसको लागि म मेरो आजको अतिथिहरू चारैजनालाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
ओके, अभियन्ताजी हजुरलाई पनि स्वागत छ।
Thank you.
Okay, अब अभियन्ताको दादा हुनुहुन्छ हाम्रो सम्भ्रान्त मुकारुङ है, हजुरलाई पनि स्वागत छ। सुरुमा चाहिँ यहाँहरूको नयाँ गीतको कुरा गरौँ होइन, ए छोरी ए बाबा बजारमा ल्याउनु भएको छ।
हजुर
अभियन्ता मुकारुङको युट्युब च्यानलबाट चाहिँ तपाईँहरूले बजारमा ल्याउनु भएको छ है।
हजुर।
सो यो गीत चाहिँ होइन कसरी चाहिँ छोरीसँग गाउनुपर्छ भन्ने त्यो कन्सेप्ट आयो तपाईँहरूमा?
यसको हिस्ट्री चाहिँ के छ भने, छोरी डेढ भर्खर भर्खर बोल्दै थिइन् अनि उनी स्कुल मन्टेसोरी के भन्छ त्यो प्ले ग्रुपमा उनी भर्ना भए पछाडि उनीले त्यो राइम्सहरू सिक्न थालिन् होइन।
हजुर हजुर हजुर
अनि त्यो उसले गाइरहने राइम्स चाहिँ daddy finger daddy finger where are you here I am त्यो छ नि।
हजुर हजुर
अनि उसले त्यो गाइरहने, अनि मैले चाहिँ त्यसलाई नेपालीकरण गरेँ।
हजुर हजुर
अनि ए छोरी, हामीले त्यसलाई के भने उसले अनि ए छोरी ए छोरी के छ खबर, त्यसलाई चाहिँ नेपालीकरण गरे पछाडि हामी ऊ र म चाहिँ त्यसरी त्यो एउटा म्युजिकल्ली कन्भर्सेसन जस्तो हामी गफ गर्थ्यौँ। त्यो हुँदै गर्दाखेरि उनी म्युजिकमा अलिक आफै मतलब एकदम इन्ट्रेस्ट गरिन्। अनि यो हाम्रो यो गीत रेकर्ड हुनुभन्दा अगाडि त्यो फुलको आँखामा भन्ने गीत सानैबाट उसले त्यो गीत गाइरहने, त्यो हामीले रेकर्ड पनि गरायौँ उसको
हो हो हो
त्यो पुरानै म्युजिक ट्र्याकमा। अनि तर उनको अब भनौँ त चाइल्ड भर्सन जस्तो गरेर हामीले रेकर्ड गरायौँ। अनि उनी म्युजिकमा इन्ट्रेस्ट गर्ने भएकोले उनको लागि नै भनेर अनि त्यो गीत चाहिँ त्यहाँबाट त्यो इन्फ्लुएन्स भन्छ नि, त्यो प्रभावित चाहिँ त्यहाँबाट भयो त्यो गीत।
हजुर, ए ए
अनि त्यसलाई अरू अनि शब्द थपेर सुमित्राजीले लेख्नुभयो, छोरीको लागि गरौँ न त होइन, उनलाई एउटा म्युजिकल एउटा इन्भाइरोमेन्ट दिउँ, उनलाई डोर्याउँ। अब थाहा छैन पछि के हुन्छ, तर अहिले एउटा उनलाई एउटा सकारात्मक एउटा बाटो देखाइरह्यो भने पछि पनि राम्रै होला भन्ने आशाले सुमित्राजीले अनि त्यो लेख्नुभयो भनेको अभियन्ताको आमाले।
हजुर हजुर,
अनि मैले त्यसलाई एज अ कम्पोज गरेँ। अनि त्यो फर्स्ट लाइन चाहिँ त्योबाट प्रभावित हो, ए छोरी त्यो ए बाबा चाहिँ त्यो लाइन हो। अनि सेकेन्ड चाहिँ त्यहाँबाट चाहिँ मेरो आफ्नो क्रिएसन हो त्यस पछाडि चाहिँ होइन। त्यसरी त्यसरी त्यसको हिस्ट्री चाहिँ त्यसरी सुरु भयो त्यो गीतको।
ए हजुर, ए हजुर हजुर, ओके। अब अभियन्ताजी, अब निकै मिठो गीत गाउनु भएको छ होइन। अब यो बाबा छोरीभन्दा अगाडि पनि तपाईँको गीत चाहिँ फुलको आँखामा पनि हामीले सुनेको छौँ होइन। अभियन्ताको चाहना हो कि मम्मी ड्याडीले चाहिँ लु गीत गाउनुपर्छ है नानी भन्नुहुन्छ, भन्नुहोस् त।
अब मेरै चाहना हो।
मम्मी बाबाले ल तिमीले अन्त गीत नगाई चाहिँ हुँदैन है छोरी भनेर अलिक प्रेसर त दिनुभएको छैन नि?
छैन।
एकदमै मनपर्छ गीत गाउन है?
मनपर्छ।
बाबाले गीत गाउनु भएको देखेर हो मन परेको?
हजुर, अब त्यस्तै हो।
ल ओके, ठिक छ, फेरि पनि आउँछु तपाईँसँग है। अब हाम्रो सुमित्रा दिदी हुनुहुन्छ, अब तपाईँले त यो गीतको त शब्द पनि लेख्नु भएको रहेछ होइन।
हजुर।
र त्योभन्दा अगाडि चाहिँ मलाई सोध्न मन लागेको, तपाईँहरू सबैजना एउटा फ्यामिली चाहिँ ब्ल्याक ड्रेसमा हुनुहुन्छ, यो चाहिँ कसको आइडिया भन्नुहोस् त?
यो मेरै आइडिया भन्नु पर्ला।
किन ब्ल्याक ड्रेसमा आउनु मन लाग्यो?
यो अब जुरेकै यस्तो होला कि उसको पनि यो अब फुपूले युकेबाट ल्याइदिनु भएको थियो होइन।
सबै कुरा पो खुल्ला छ त्यहाँ त।
अनि यसो अनि अब होइन, अब सबै उसले अस्तिदेखि यो लुगा लाउनु खोजिरहेको थियो क्या, लु नि त अब सबैजना एउटै खालको कलर एक्स्ट्रा गरौँ न त भनेर अनि त्यसरी चाहिँ जुरेको भनौँ न।
हजुर, ए हजुर हजुर, ओहो, ए ओके। तर एकदमै राम्रो देखिएको छ तपाईँहरूलाई ब्ल्याक ड्रेसमा सबैजना।
Thank you.
हस्, thank you.
Okay, अब दिदीले चाहिँ अरू बेला पनि शब्दहरू लेख्नुहुन्छ कि यो तपाईँले छोरीको लागि भनेर मात्रै कोर्नु भएको त?
मैले अब धेरै वर्ष अगाडि होइन, अब धरानमा लेख्थेँ, अलिअलि लेख्थेँ होइन। अब यो तर धेरै ग्याप भएको थियो, धेरै ग्याप भएको थियो। अब बच्चाहरू हुर्काउने सिलसिलामा होइन, अब त्यो क्रम चाहिँ मेरो टुटेको थियो। अनि यो गीत चाहिँ बाबा छोरीले, छोरी त्यस्तै 3-4 वर्ष हुँदादेखि एकदम यो गुनगुनाउनु हुने क्या, गुनगुनाउनु हुने। अनि यसलाई गीतको रूप दिन पाए हुन्थ्यो भन्ने चाहिँ एकदम लागिरहेको थियो क्या मलाई, एकदम लागिरहेको थियो।
हजुर हजुर।
तर अब यसलाई कसरी हामीले पुरा गर्ने त, यसलाई पूर्ण रूप कसरी दिने त भनेर एकदम सोचिरहेको थिएँ क्या मैले, सोचिरहेको थिएँ। अनि यो साल चाहिँ हामी गरौँ है भनेर चाहिँ त्यस्तो सोच आयो। अनि त्यो ठ्याक्कै यो वैशाख क्या, वैशाख लाग्ने बित्तिकै, अब वैशाख लाग्ने बित्तिकै एउटा नयाँ काम पनि गरौँ न त नयाँ सालमा भन्ने लागेर अनि ठ्याक्कै यो मैले 1-2 गते नै लेखेको होला क्या सायद। अनि जस त्यो सोचिराख्यो भने चाहिँ जस आइडिया चाहिँ आउँदो रहेछ क्या, कुराहरू चाहिँ निस्किँदो रहेछन् भनौँ न। अनि त्यसरी जस अब एउटा गीतको रूप बन्यो, एकदमै जस खुसी लागिरहेछ आफूलाई पनि।
अभियन्ताको लागि चाहिँ रियाजहरू पनि त गराइरहनु भयो होला होइन? अब सङ्गीतमै अब पाइला टेक्दैछिन्, बुवाको पदचापलाई पछ्याउँदैछिन् होइन, के छ रियाज?
हजुर, रिया चाहिँ त अब त्यस्तो रेगुलर भन्ने त छैन, तर उसलाई ऊ आफै पनि अब के के आफै पनि गीतहरू गुनगुनाइरहेको हुन्छन्, के के ऊ आफै अलिकति क्रिएटिभ टाइपकै छ ऊ, के केहरू गरिरहेको हुन्छ, ड्रइङहरू, अनि
ड्रइङहरू गरिरहेको हुन्छ उसले आफै होइन।
ओके।
के के जे जे भेट्यो उसले, अब पियानोहरू भेट्यो भने पनि बजाइराखेकै हुन्छ, अनि माइकहरू भेट्यो भने पनि अब के के गरिराखेकै हुन्छ क्या उसले, अनि खुसी नै लाग्छ। त्यस्तो रेगुलर रियाज भन्ने चाहिँ छैन।
हजुर,
स्कुलमा त उसले सिकिरहेछ नि होइन, स्कुलमा सिकिरहेछ।
स्कुलमा पनि सिकिरहेछ उसले।
स्कुलमा उसले म्युजिकै त्यो एक्स्ट्रा एक्टिभिटिजमा उसले म्युजिक पनि छ। अनि के कराते के अरे छोरी?
कराते।
कराते पनि खेल्नुहुन्छ?
त्योभन्दा अगाडि जिम्नास्टिक होइन फेरि,
आहो, धेरै कुरा सिक्दै हुनुहुँदो रहेछ। अभियन्ता खतरा हुने रहेछ न पछि है।
उता हेर न।
ओके, अब अहिले त होइन, अब गीत गाउनेहरूको लागि त प्लेटफर्म निकै नै छ होइन। अब जस्तै बच्चाहरूको लागि पनि अब रियालिटी सोहरू पनि आउने गर्छ, अस्ति पनि आइसकेको छ होइन।
हजुर।
त्यस्तो रियालिटी सोमा चाहिँ भिडाउने अथवा प्रतिस्पर्धा गराउने चाहिँ चाहना छ कि छैन छोरीलाई?
अब ऊ आफैले म जान्छु बाबा भन्यो भने सायद म लान्छु होला, तर मलाई चाहिँ यो रियालिटी सोहरू अथवा योहरू भइरहेछ, म त्योसँग त्यति धेरै म खुसी छैन, टु बी अनेस्ट होइन।
हजुर।
किन भन्दाखेरि त्यहाँ चाहिँ बाल जस्तो यो उनीहरूलाई त्यो चाहिने भन्दा ज्यादा उनीहरूलाई त्यो हामीले उनीहरूलाई प्रेसर गरिरहेको छौँ कि अथवा उनीहरूलाई ज्यादा हामीले त्यो उसलाई उनीहरूलाई हुन्छ नि बाल त्यो मनोविज्ञानमा जुन एउटा चिज हुनुपर्ने त्योभन्दा ज्यादा उनीहरूलाई हामीले त्यो एकदमै धेरै महत्त्व दिए जस्तो अथवा हुन्छ नि उनीहरूलाई एकदमै छिटो अगाडि बढ्नुपर्छ भन्ने जस्तो एक किसिमको उनीहरूलाई प्रेसर भइरहेको जस्तो म चाहिँ फिल गर्छु क्या त्यो कुरा।
हजुर हजुर।
अनि उनीहरू कस्तो भन्दाखेरि मैले त्यसमा त्यो के भन्छ त्यो जितेको अथवा के भन्छ उपविजेता त्यस्तोहरूलाई भेटेँ, उनीहरूमा तपाईँको त्यो बच्चा होइन कि एउटा ठुलो म स्टार भएँ उनीहरूलाई भेट, उनीहरूले मतलब त्यो आफूलाई अर्कै मतलब त्यो उ गरिरहेको क्या भने त्यसो गर्दाखेरि बच्चाहरूमा एक किसिमको त्यो गलत हामीले धेरै उनीहरूलाई थोपरिरहेको छौँ कि भन्ने पनि लाग्छ मलाई। कि अब जस्तो कि बच्चाहरूलाई राम्रो काम गराउनु भन्दा पनि कसरी हुन्छ मैले जित्नुपर्छ भन्ने टाइपको क्या, भनौँ न चाहे भोट लिएर होस् कि चाहे अथवा उनीहरूलाई त एक किसिमको हामीले अनावश्यक धेरै प्रेसर दिए जस्तो मैले त्यो अनुभव गर्छु। उनीहरूलाई न कि राम्रो गाउनुपर्छ भन्दा पनि जित्नुपर्छ होइन, राम्रो कामको लागि भन्दा पनि उनीहरूले कसरी हुन्छ अरूलाई जित्नुपर्छ भन्ने किसिमको तपाईँको त्यसको विकास भइरहेको जस्तो मलाई लाग्छ कि।
हजुर
अनि म अब उसले चाहिँ आफै अब जान्छु बा भने म लाने हो, अन्यथा चाहिँ नि तपाईँको म लगेर उसलाई जानुपर्छ तिमीले लगेर जित्नुपर्छ भनेर म त्यसरी म त्यो गर्ने पक्षमा छैन। मलाई आफूलाई लागेको मात्रै हो, त्यो सबैलाई नहुनु पनि सक्छ, मेरो आफ्नो कुरा हो यो चाहिँ। हजुर हजुर।
हजुर हजुर, पक्कै पनि। हजुर, अब हाम्रो चाहिँ सम्भ्रान्तजी हुनुहुन्छ है, उमेर पुग्नु भएछ नि तपाईँ त।
पुग्यो।
किन भन्नुहोस् त, तपाईँको अनुहारमा पिम्पल्स आइरहेछ नि त, त्यही भएर मैले थाहा पाएको।
अब
यङ भयो, यङ।
कति वर्ष पुग्नुभयो अहिले?
म 14 पुरा भएर 15 लाग्दैछु।
ओके, कति क्लासमा पढ्दै हुनुहुन्छ?
कक्षा 9मा पढ्दैछु।
9मा है। पढाइ चाहिँ कस्तो छ तपाईँको?
पढाइ मेरो ठिक ठिकै छ अब।
ओके, अब बहिनी पनि गाउने भइसक्नु भयो होइन, बाबा पनि अब गायक हुनुहुन्छ, मम्मी शब्दकार, मम्मी लेख्नुहुन्छ होइन। सम्राटको चाहिँ के छ त चाहनाहरू?
मेरो नि गाउनुमा छ इन्ट्रेस्ट, तर त्यस्तो पनि छैन, पुरै स्टेजमा गएर गाउनुपर्ने टाइपको त छैन। गिटार बजाएर हुन्छु घरतिर म।
ए ओके, अरू चाहिँ के केमा तपाईँ चाहिँ रुचि राख्नुहुन्छ त?
मेरो अरू स्पोर्ट्समा छ, अनि त्यही हो।
ए ओके ओके। अनि तपाईँ चाहिँ गीत चाहिँ गाउने कि नगाउने त? अलिअलि त इन्ट्रेस्ट रहेछ है।
छ, गाउँछु, कुनै दिन त गाउँछु म।
ए ओके, भनेपछि हामी सम्राटको पनि गीत सुन्न पाउने रहेछौँ।
सुन्नु पाउनुहुन्छ नि।
स्कुलमा गाउनु।
ए स्कुलमा गाउनुहुन्छ है। हाम्रो अभियन्तालाई चाहिँ को चाहिँ गायिका मनपर्छ भन्नुहोस् त?
खासमा ऊ इम्प्रेस भएको चाहिँ मेरै कारणले होला, ऊ धेरै अरूको त्यो गीतहरूमा धेरै उ गर्ने गर्दैन। अब उसले त्यो फुलका आँखामा चाहिँ उनीहरू स्कुलमा पनि गाउने भएर होइन, सानैदेखि नै उनीहरूले त्यो स्कुलमा उसलाई सिकाउने भएर त्यो त्यसरी पनि उसले त्यो चाहिँ हो, नत्र उसलाई धेरै त्यो गायक गायकको नाम त्यस्तो छैन, उसलाई धेरै थाहा छैन।
ओके, अब कार्यक्रममा हामी गीतै सुनौँ न है, त्यस पछाडि फेरि कुराकानी कन्टिन्यू गरौँ।
ए छोरी ए छोरी के छ खबर?
ठिकै छ, ठिकै छ बाबा हजुर।
गीत
ए बाबा, ए बाबा, के छ खबर?
ठिकै छ ठिकै छ छोरी हजुर, मेरी प्यारी छोरी सानी छोरी, माया गर्छु तिमीलाई सधैँभरि सधैँभरि, यसै गरी।
मेरो प्यारो बाबा, राम्रो बाबा, हजुरको चाहन्छु आशीर्वाद, आशीर्वाद, आशीर्वाद।
ए छोरी ए छोरी कता जाने हो,
हजुरले दोहोऱ्याएको बाटो जाने हो।
ए छोरी ए छोरी कता जाने हो।
हजुरले दोहोऱ्याएको बाटो जाने हो।
हजुर।
वा ल अभियन्ता, तपाईँले त आनी छोइङ डोल्मा ज्यूको पनि गीत गाउनु भएको छ है, त्यो पनि एक लाइन सुनाइदिनुहुन्छ?
अब बिर्सिसके।
ल फुलको आँखामा।
फुलको आँखामा हुन्छ। फुलको आँखामा फुलै संसार, काराको आँखामा कारै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काराको आँखामा कारै संसार।
दाइले त अब 2 दशकदेखि चाहिँ होइन सङ्गीत क्षेत्रमा चाहिँ आफ्नो जीवन समर्पित गरिरहनु भएको छ होइन। अहिलेको समयमा सङ्गीतमा भिज्न अथवा टिक्नको लागि सजिलो थियो कि त्यो समयमा थियो, के लाग्छ तपाईँलाई?
अब अहिले अत्यन्तै अब प्रविधिको उच्च प्रयोग भइरहेको समय हो यो होइन। त्यो चाहिँ अहिले भनौँ न रेकर्डिङकै कुरादेखि लिएर अथवा सोसियल मिडियाहरूकै कुरादेखि लिएर अब यो के भन्नु विभिन्न यो अनेकौँ सञ्चार माध्यमहरू अनि हाम्रो गीत सङ्गीतलाई बजारमा लान पनि कतिपय चाहिँ तपाईँको अहिले सहज पनि छ होइन। पहिले पहिले जस्तो अब रेडियो नेपालमा के भन्छ गीत रेकर्ड गराउनलाई भोइस टेस्ट दिनुपर्ने होइन, अथवा पहिले शब्द पास हुनुपर्ने, त्यसपछि सङ्गीत पास हुनुपर्ने, अनि बल्ल भोइस टेस्ट भएको गायकले गाउनु पर्ने त्यो एउटा जुन एउटा बाध्यतात्मक एउटा परिस्थिति हो त्यो चाहिँ छैन।
हजुर हजुर हजुर।
त्यो हिसाबले हेर्दाखेरि सहज पनि लाग्छ। भनौँ न अहिले गीत सङ्गीत क्षेत्रमा आउनुको लागि तपाईँसँग प्रतिभा अथवा काम गर्ने इच्छा छ अनि तपाईँसँग अलिकति आर्थिक हिसाबले पनि तपाईँ सम्पन्न हुनुहुन्छ भने अथवा भनौँ न अब त्यसमा लगानी अर्कोले गरिदिने कुरा अथवा के भनौँ न त्यो अब कहीँ न आर्थिक हिसाबले तपाईँको छ भने एउटा गीत रेकर्ड गराउनलाई ठुलो विषय भएन अहिले चाहिँ।
ओहो
त्यस हिसाबले अनि त्यसलाई बजारमा लान गएर अहिले विभिन्न अब डिजिटल प्लेटफर्महरू छँदैछन् होइन, त्यस हिसाबले सजिलो चाहिँ छ।
हजुर।
तर त्यो सँगसँगै विभिन्न विकृतिहरू आएको हामीले प्रष्टै देख्छौँ होइन। अब अनि यो दुइटै पाटो नै छ होइन, सहज पनि छ, तर त्यो सँगसँगै आएको विकृति अथवा विसङ्गति भनौँ या के भनौँ, अब यो यसको बारेमा त लामै बहस हुनसक्छ।
लामो समयदेखि सङ्गीतमा आबद्ध भएको हिसाबले होइन, अब हामीले चाहिँ सङ्गीतलाई निरन्तरता पनि दिइरहेका हुन्छौँ, तर अब हामी व्यवहारिक हिसाबले अगाडि बढ्दाखेरि हामीलाई आर्थिक पाटो पनि त एउटा महत्त्वपूर्ण कुरा हो होइन।
हजुर हजुर ज्यू ज्यू ज्यू।
आर्थिक पाटोमा चाहिँ तपाईँ कतिको सेटिस्फ्याक्सन हुनुहुन्छ?
अब कसरी जिउने भन्ने कुरा नै पहिलो कुरा होला होइन। अब कस्तो भन्दाखेरि हामी कहाँ चाहिँ अब हलिउड बलिउड सँगसँगै हामी त्यो देखिरहेको हुन्छौँ। एउटा कलाकार हुने बित्तिकै चाहिँ उसँग ठुलो बङ्गला हुनै पर्ने अथवा एउटा राम्रो कार हुनै पर्ने अथवा हुन्छ नि, हामी त ती इन्डियाको कलाकारहरूको आफ्नो पर्सनल जेट पनि छ अरे भनेर सुन्छौँ होइन। भनेको कसरी जिउने भन्ने कुरा नै हो र हाम्रो बजार कस्तो छ हामीले त्यसलाई पनि हेर्ने। अब म आफू जसरी मैले काम गरिरहेको छु ठिकै छ, म अब त्यस्तो कत्ता हो धेरै एकदमै धेरै चर्चामा आएको कलाकार पनि होइन, तर म अब वर्षौँदेखि यही पेसामा पनि छु होइन।
केही थोरै कहिलेकाहीँ विदेशतिर गएर आउँछु, अनि आफू सङ्गीत पनि गरेर आउँछु, देशभित्रै भइरहेको सानोतिनो कार्यक्रमहरूतिर पनि गएर आउँछु। अनि अब यसैले बचाइरहेछ, ठिकै छ। अब आर्थिक मैले भने नि कसरी बाँच्ने हो होइन, दिनैपछि 84 व्यञ्जन खाने हो कि सामान्य दाल भात खाँदा पनि हुन्छ कि होइन, अब त्यो चाहिँ समय परिस्थिति अनुसार पनि चल्नुपर्ने हुन्छ। ठिकै छ, म त्यस्तो धेरै कता म एकदमै धेरै खुसी पनि छैन, म त्यस्तो दुःखी पनि छैन, म मध्यम हिसाबले चलिरहेको एउटा कलाकार हुँ। हजुर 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 हजुर, त्यही त भने नि।
हजुर, पक्कै पनि अब सोचाइमा पनि भर पर्ने कुराहरू होइन, अब आफैमा शान्ति छ भने सन्तुष्ट छ भने त्योभन्दा ठुलो कुरा के हो र होइन?
हजुर, हो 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 हो। अनि फेरि यस्तो हुन्छ, अब सबै कुरा हुन्छ नि, दुइटै हातमा लड्डु लड्डु भन्ने पनि हुँदैन होला। कोही म यसो हेर्छु हाम्रो कलाकारितामा कोही साथीहरू दाईहरू एकदमै धेरै चर्चित हुनुहुन्छ, उहाँहरूसँग यति परिवार छैन होइन, होइन कसैको कसै कसैले भगवान् बिहा गराइदेऊ भन्दै गरेको पनि देख्छु, यो साल त बिहा होला, अर्को साल त बिहा होला भनेको पनि सुन्छु म।
कमसेकम तपाईँहरूसँग यति खुसी सुखी परिवार छ।
भनेको उहाँहरूसँग नाम पनि छ, दाम पनि छ, तर यति राम्रो परिवार छैन होइन, ढिलो भइरहेको छ। अब यो चाहिँ कसरी हेर्ने भन्ने कुरा हुन्छ क्या। अनि तर अब मान्छेले खोज्ने कहीँ न कहीँ धन सम्पत्ति वा सुखसल भन्दा पनि आत्मसन्तुष्टि नै होला। म त्यो हिसाबले चाहिँ म ठिकै छु होइन, किन चाहिँ मसँग यति राम्रो परिवार छ अनि समाज छ, मैले गरिरहेको काममा जो जसले मलाई बुझ्नुभएको छ उहाँहरू मसँग खुसी हुनुहुन्छ, भीषण स्याबास तैँले गर्दैछस् भन्नुहुन्छ भने पछाडि मान्छेले पाउने भनेकै त्यति नै होला होइन। म ठिकै छु त्यो हिसाबले। हजुर
तपाईँहरूको फ्यामिली हेर्दाखेरि तपाईँ शब्द लेख्ने, उहाँ गीत गाउने होइन, कस्तो भगवान्ले पनि संयोगवश जुराइदिएको जोडी हो कि जस्तो पनि भान भइरहेछ मलाई होइन। सुरुमा चाहिँ तपाईँहरूको भेट चाहिँ कसरी भयो दिदीले खुलाइदिनुहोस् न।
हाम्रो अब दाजु त्यही प्रोग्रामहरूमा आउनुभएको थियो, प्रोग्रामको लागि धरानमा आउनुभएको थियो होइन। म चाहिँ यसो पत्रकारितामा पनि हिँड्थेँ त्यतिखेर होइन।
ए हजुर हजुर।
अनि म चाहिँ अब रिपोर्टरको हिसाबमा प्रोग्राम हेर्न गएको, अनि दाजु अब प्रोग्राम गर्न आउनुभएको उहाँ चाहिँ होइन।
दाजु भने भीषणजी भन न, दाजु
अनि त्यसपछि त्यही सिलसिलामा भेट भएको भनौँ न, भेट भयो होइन, चिनजान भयो, अब नजिक भयो, त्यसरी नै अब जस हाम्रो भेटघाट भएको।
ओके, नजिक हुँदै हुँदै पछाडि प्रेममा पर्नुभयो भनेपछि तपाईँहरूको त प्रेम विवाह नै हो नि त होइन?
हजुर त्यही भन्नु पर्ला। हजुर एकदम प्रेम विवाह हो हाम्रो।
ओके, प्रेम प्रस्तावको कुरा पनि आउँछ क्या, को चाहिँ पहिला अगाडि बढेको थियो भन्ने कुरा आउँछ, दाइ नै होला सायद हो?
दाइ पनि होइन,
होइन, हाम्रो मतलब प्रस्तावै भन्ने पनि भएन हाम्रो।
हजुर हजुर।
मैले उनलाई सुमित्राजी म तपाईँलाई मन पराउँछु भनेर मैले पनि भनिनँ, भनेको मलाई याद पनि छैन। के भने त मैले भने
हाम्रो त्यो दिपश्रेष्ठ दाइको गीत जस्तै भयो हाम्रो छ नि एउटा, कसले राख्यो पहिलो प्रस्ताव थाहै भएन भने जस्तो क्या, दिप दाइ गीत हो नि होइन?
कुन चाहिँ ए ए एउटै बाटो होइन सधैँ भेटघाट भइरहँदा, त्यो गीत होइन।
त्यस्तै भयो हाम्रो पनि जस।
ए ओके, भनेपछि त्यो हुन्छ नि मनमा माया त थियो, प्रेम त थियो होइन, तर त्यो एक्सप्रेस गर्नुभन्दा बुझिसक्यो आँखाहरूले मनहरूले बुझिसकेको थियो होला भनेर भन्नु।
त्यस्तै जस्तो भयो क्यारे।
ओके, प्रेम जसरी अब तपाईँहरूको चिनजान भयो होइन, त्यस पछाडि कति समय पछाडि विवाहमा बाँधिनु भयो तपाईँहरू?
हाम्रो जस अब प्रेम भएको हामी 1.5 वर्षपछि हाम्रो विवाह भयो।
हजुर हजुर।
डेढ मात्रै हो र?
1.5 वर्षपछि हो।
मलाई त लामो लाग्छ त।
अहिले चाहिँ लामो भयो नि, त्यतिखेर 1.5 वर्षपछि हो हाम्रो विवाह भएको।
ओके, घर परिवारबाट चाहिँ त्यस्तो के अप्ठ्याराहरू त सामना गर्नु परेन होला नि?
अब हामी अब उहाँ पनि अब एउटा उमेर पुगेको मान्छे हुनुहुन्थ्यो, म पनि अब उमेर पुगिसकेको थिएँ।
म चाहिँ सानो थिएँ।
अनि त्यही भएर
कसो उमेर पुगेको?
एउटा अब विवाह गर्ने उमेर पुगिसकेको होइन, त्यही भएर घरमा हामीलाई कन्भिन्स गर्न त्यति साह्रो गाह्रो भएन।
हाम्रो प्रेम हुँदाखेरि अब बिहा हुने कुरा हुँदाखेरि उसले भन्यो माग्न आउनुहोस् भन्यो।
ए हजुर हजुर।
अनि ऊ लिम्बुनी म राई, अनि म माग्न गएँ।
ओहो।
अनि माग्न गए पछाडि हाम्रो रितअनुसार होइन, हाम्रो रितअनुसार अगाडि बढ्यौँ। अनि त्यो बाट के भन्छ उसको परिवारबाट पनि त्यसलाई यस्तो भयो, त्यो भयो, त्यस्तो भएको हो।
परिवार अब परिवारलाई हामीप्रति एक किसिमको ढुक्क पनि थियो होला उहाँहरूलाई, त्यही भएर पनि हामीलाई त्यस्तो बाधा पुर्याउनु भएन
हजुर
दाइ त अब सङ्गीतमा लागिरहेको होइन, घर परिवारमा तपाईँले भनेको जस्तो टाइम दिन सक्नुभयो कि भएन होइन, कहिले काहीँ गुनासो चाहिँ हुन्थ्यो कि हुँदैन तपाईँको?
दाइप्रति।
दाइप्रति अब त्यति साह्रो गुनासो छैन। अब घरमा हुँदाखेरि उहाँले फेरि एभ्रिथिङ सघाउनुहुन्छ क्या, सबैसँग हामी मिलेर किचनमा पनि मिलेरै काम गर्छौँ होइन, मिलेरै लुगा धुन्छौँ, घर सफा गर्छौँ मिलेरै, हामी चारैजना मिलेर घर सफा गर्छौँ होइन।
ए ओके।
उनीहरूलाई पनि अब मैले सिकाएको छु।
घर सफा गर्दा एकदिन
अनि त्यसपछि कहिलेकाहीँ अब अलिक ढिलो आउनु हुँदाखेरि चाहिँ अब कहिलेकाहीँ रिस उठ्छ कहिलेकाहीँ।
झगडा गरेछ।
अनि त्यसपछि तर फेरि पछि आएर चाहिँ अब सबै कुराहरू भन्नुहुन्छ होइन। त्यही त अब श्रीमान श्रीमतीमा कहिलेकाहीँ होइन, कहिलेकाहीँ भइ नै हाल्छ।
ठाकठुक त कहिलेकाहीँ भइहाल्छ। ओके।
अब आएँ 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 भन्नुहुन्छ होइन, अब आएँ भन्नुहुन्छ, फेरि आउनुहुन्न आएँ भनेर त्यतिखेर चाहिँ एकदम बरु यति समयपछि आउँछु भनिदिनु भएको भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ क्या मलाई।
ओके।
अब यस्तो हुन्छ क्या, अब कहिलेकाहीँ साथीहरूसँग बसिराखेको हुन्छ, दाईहरू पनि हुन्छन् होइन, उहाँहरूले ए भीषण एकछिन बसौँ न भनेर हुन्छ, म फुत्तै उठेर फेरि म अलिकति कस्तो भन्दाखेरि सिनियरहरूलाई अलिकति मान्छु क्या, अब रेस्पेक्ट गर्छु, अनि उहाँहरूले भनेको कुरा म काट्न सक्दिनँ।
हजुर। हो हो।
अनि त्यस्तो केसेस चाहिँ कस्तो भन्दाखेरि जस्तो खेमराज गुरुङ दाई बितेर जानुभयो, खेमराज गुरुङ दाईसँग सङ्गत हुँदाखेरि प्रायः हामी साँझमा दिउँसो पनि भेटघाट त हुने, तर बस्दै जाँदाखेरि साँझ हुने, अनि साँझ भएपछि अब त्यही हो, खेमराज गुरुङ दाई अलिअलि पिउन अलिक मन पराउनुहुन्थ्यो, अनि मलाई कान्छा भनेर गर्ने, हामी सङ्गत धेरै, अनि उहाँले बसौँ भन्नुहुने, अनि बस्दै जाँदाखेरि 8, 9, 10, 11, 12 नै बज्दै जान्थ्यो।
अहिले
अनि त्यो मतलब त्यस्तो हुन्छ कि म सिनियर दाईहरूको म कुरा काट्न सक्दिनँ। अब अहिले पनि कति दाईहरूसँग बसेको हुन्छ, अनि एउटा माहौलमा गफ भइरहेको हुन्छ त्यो, अनि फुत्त बिचमा उठेर चाहिँ हिँड्न मिल्दैन क्या खासमा त्यो हो। अनि सुमित्राजीको गुनासो भनेकै त्यति मात्रै त हो नि होइन।
हजुर हजुर।
हजुर, भनेपछि त्यति धेरै गुनासोको पोको छैन दाइप्रति होइन तपाईँको?
छैन छैन,
ओके, दाइले अघिदेखि भनिरहनु भएको छ सम्बोधन गर्दा सुमित्राजी भनेर, तपाईँले सम्बोधन यसरी नै गर्ने हो सधैँ?
सुमित्राजी नै भन्छु म, उसलाई घरमा बोलाउँदा पनि सुमित्राजी नै भन्छु।
त्यसरी नै भन्नुहुन्छ।
अनि तर त्यसमा के भन्छ, घरि तपाईँ घरि तिमी चाहिँ हुन्छ है है, त्यसमा जी भन्नु बित्तिकै तपाईँ भन्ने नै पनि त्यो घरि उसलाई म तिमी भनिरहन्छु, घरि तपाईँ हुन्छ, तर सुमित्राजी नै भन्छु।
ए
बिचमा उसलाई केही वर्ष चाहिँ मैले आमा, यो आमाजी वा के भनेर बोलाएँ मलाई।
यिनीहरूले आमाजी, यिनीहरूले आमाजी भनेको कारणले आमाजी भन्नुहुन्थ्यो कहिलेकाहीँ, अनि बिचमा फेरि बुढी पनि भन्नुभयो।
अनि ए
अहिले चाहिँ यो चेन्ज भइरहेछ, समय सँगसँगै होला चेन्ज भएको।
यो कति 1-1.5 वर्ष होला सुमित्राजी सुमित्राजी भइरहेछ बिचमा चाहिँ,
ठिकै छ।
हजुर।
त्यस्तो छ।
ए ओके, हजुरले चाहिँ के भन्नुहुन्छ दाइलाई?
मैले पनि त्यही कहिलेकाहीँ बाबा भन्छु, कहिलेकाहीँ मैले पनि भीषणजी नै भन्छु।
ए ओके। दाइको एकदमै मनपर्ने गीत कुन हो तपाईँलाई?
दाइको त्यही अँधेरीमा जुन फुल्दा नै हो।
तपाईँ गुनगुनाउनुहुन्छ?
म खासै त्यस्तो गुनगुनाउँदिनँ।
एक लाइन गाइदिनुहोस् न त।
खोर्सानी पनि एउटा एउटा हातेर।
होइन, नगुनगुनाउ मलाई, दाइलाई नै गुनगुनाउनु लाउँ न।
दाइको त टर्न आउनै बाँकी छ है।
नगाउँ, मैले फेरि गुनगुनायो भने फेरि हुन्छ।
ल ओके, ल ओके,
के हुन्छ गाइदिनुहोस्।
ल गाइदिनुहोस्, के भयो त अनि यत्रो गायकको चाहिँ जीवन सङ्गिनी हुनुहुन्छ, प्रभाव त परिरह होला।
होइन, नगाउने नगाउने। म चाहिँ होइन, म चाहिँ ऊ नि त श्रोता हो नि त, श्रोता हो।
ल दाइको गीत सुनाउ त्यसो भए एउटा।
त्यही सुनौँ न, त्यही सुनौँ न।
त्यही उसले सुमित्राजीले मन पराउनु भएको उसैलाई समर्पण गर्दै यो एउटा यो प्रेम गीत पनि हो होइन, म त्यही गाउँछु है।
ओके,
हो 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 अँधेरीमा जुन फुल्दा हो माया, पँधेरीमा तिमी आउनु, पाउजु बज्ला काँडा बिज्ला माया, खाली खुट्टा नआउनु। हो पाउजु बज्ला काँडा बिज्ला माया, खाली खुट्टा नआउनु, अँधेरीमा जुन फुल्दा। यति।
हस्, thank you है। र हाम्रो सम्रान्त चाहिँ अब मम्मी बाबाको त लभ स्टोरी पनि सुनिरहनु भएको छ है, कस्तो लागिरहेको छ?
मलाई त अप्ठ्यारो त लाग्दैन, अब नभए त हामी यहाँ कसरी हुन्थ्यौँ होइन, सजिलो छैन अब।
ओ
त्यही हो।
नर्भस भइरहेछ, नर्भस भइरहेछ।
निकै स्मार्ट कुरा गर्नुहुँदो रहेछ नि त सम्रान्तले है। कति वर्ष पुग्नुभयो तपाईँ?
म 7 वर्ष पुगेँ।
तपाईँको बर्थडे कहिले हो याद छ?
मेरो बर्थडे इङ्ग्लिसमा मार्च 16मा हो, नेपालीमा चैत 2मा।
आम्मा, ओके। कति क्लासमा पढ्नुहुन्छ?
म 2 क्लासमा पढ्छु।
2?
हजुर।
ओके, कस्तो छ पढाइ अभियन्ताको?
राम्रै छ।
ओके, मम्मीको बढी माया लाग्छ कि बाबाको?
अब दुईजनाकै भनौँ न।
एकजनालाई छान्नु पर्दा चाहिँ?
बाबा।
लक्का चाहिँ मम्मीले कुट्नुहुन्छ है क्या कहिले गयो हो?
हजुर, कुट्नुहुन्छ कहिलेकाहीँ। अब नराम्रो सामान गऱ्यो भने कुटिहाल्नुहुन्छ नि।
ए ओके, बाबाले चाहिँ कुट्नुहुन्न रहेछ हो?
बाबाले माया गर्नुहुन्छ, दादा पनि कुद्नु खोज्दाखेरि माया गरेर घरिघरि जिर्नुहुन्छ।
सबै पोल खोलिदिनु भयो है छोरीले। अब के छ त प्रोजेक्टहरू, नयाँ योजनाहरू के के छ तपाईँको?
त्यस्तो गीत सङ्गीतकै ठ्याक्कै यही भन्ने छैन, काम त निरन्तर चलिरहेकै छ। म यो मेरो विशेष चाहिने भनेको चाहिँ यो आउँदो यो भदौको अन्तिमतिर डेट ठ्याक्कै फिक्स भएको छैन, त्यो हलको कारणले मेरो आफ्नो एउटा सोलो गायनको एउटा कार्यक्रम, मेरो कन्सर्ट गर्दैछु। त्यसको लागि यताउति प्राविधिक कुराहरू मिलाउँदैछु। त्यही नै हो अहिलेको चाहिँ पछिल्लो चाहिँ। हजुर
ओके, हुन्छ। अब यहाँहरूसँग रमाइलो कुराकानी भएको छ, सङ्गीतको कुरा, परिवारको कुरा, पारिवारिक कुरा होइन।
हजुर
अनि हाम्रो सम्भ्रान्तले पनि एकदम मिठो बोल्नु भएको छ। हाम्रो अभियन्ताको त कुरै नगरौँ है। यहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। र हाम्रो अभियन्ता अनि सम्भ्रान्तको चाहिँ अझ म्युजिक करियरमा चाहिँ अझ अगाडि बढ्नुहोला, एकदमै धेरै प्रगति गर्नुहोला। Thank you so much यहाँहरू सबैजनालाई।
हवस्, हामीलाई के भन्छ परिवारलाई नै पहिलोपटक, किनभने मेरो बच्चाहरूले उनीहरूले यसरी क्यामेरा फेस गरेको, अब अभियन्ता त बरु सुटिङतिर के केतिर उसलाई छ, छोरालाई चाहिँ उसलाई क्यामेरा फेस गरेको थिएन उसले।
अलिकति।
अनि आज यो एउटा अवसर पनि दिनुभयो।
हजुर।
हामी परिवारलाई नै राखेर हाम्रो पारिवारिक गन्थन पनि अब दर्शक समक्ष पुर्याइदिनु भयो। म तपाईँहरूको टेलिभिजन रिदम अनलाइन टेलिभिजनप्रति म मेरो व्यक्तिगत तर्फबाट, हाम्रो परिवारको तर्फबाट हामी आभार व्यक्त गर्दछौँ, खुसी व्यक्त गर्दछौँ। हस्, धन्यवाद।